साथीहरू, तपाईलाई हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा स्वागत छ। आजको यो भिडियो चाहिँ आर्थिक ऐन 2081 ले प्रदान गरेको विभिन्न छुटहरूको बारेमा छ। ल साथीहरू, आजको भिडियो सुरु गरौँ है त। अब
तपाईले स्थानीय तह, घरेलु वा अन्य कार्यालयमा व्यवसाय दर्ता गरेको तर स्थायी लेखा नम्बर प्यान लिन बाँकी छ कि, अथवा कर कार्यालयबाट व्यावसायिक स्थायी लेखा नम्बर प्यान लिइसक्नु भएको छ तर आय विवरण बुझाउन बाँकी छ कि, अथवा तपाई मूल्य अभिवृद्धि कर भ्याटमा दर्ता हुनुभएको छ तर मूल्य अभिवृद्धि कर विवरण अथवा मास्केबारी पेश गर्न बाँकी पो छ कि, यदि यस्तो छ भने कर चुक्ता गर्ने सुवर्ण अवसर आएको छ। शुल्क र ब्याजमा व्यापक छुट छ। आजै विवरण र कर दाखिला गरी मौकाको सदुपयोग गरौँ। यो सहुलियत विक्रम सम्वत 2081 फागुन मसान्तसम्म मात्र कायम रहनेछ। साथीहरू, अब हामी यो कुरालाई विस्तृत रूपमा बुझ्ने प्रयास गर्नेछौँ। पहिलो पार्ट छ करको दायरामा आउनेलाई छुट। जुन कुनै पनि व्यक्तिले विगतमा कर लाग्ने आय आर्जन गरेको तर स्थायी लेखा नम्बर नलिएको भए त्यस्तो व्यक्तिले स्थायी लेखा नम्बर लिई आर्थिक वर्ष 2078-79 र 79-80 को बुझाउन पर्ने आय विवरण र सोमा लाग्ने कर विक्रम सम्वत 2081 साल फागुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क र ब्याज मिना हुनेछ। त्यसैगरी उपदफा 1 जुन माथि भनिएको छ त्यो बमोजिम आय विवरण र सोमा लाग्ने कर बुझाएमा सोभन्दा अघिका आय वर्षहरूको आय विवरण र सोमा लाग्ने कर, शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन। आर्थिक विधेयक 2081 को दफा 22 मा भएको व्यवस्था जुन यो छुट छ, योमा चाहिँ के भनिएको छ भन्दा पनि तपाईहरूको कर लाग्ने आय आर्जन गरिरहनु भएको छ तर स्थायी लेखा नम्बर लिनुभएको छैन। यदि तपाई त्यस्तो व्यक्ति हुनुहुन्छ भने तपाईले स्थायी लेखा नम्बर लिई 2078-79 र 79-80 को बुझाउनु पर्ने आय विवरण र सोमा लाग्ने कर बुझाउन सक्नुहुन्छ। त्यो बुझाइसकेपछि तपाईलाई शुल्क र ब्याज मिना हुनेछ। त्यसैगरी 2078-79 भन्दा अघिको वर्षहरूको आय विवरण र सोमा लाग्ने कर, शुल्क तथा ब्याज बुझाउनु पर्ने छैन। यसमा चाहिँ तपाईले एक त शुल्क र ब्याज मिना हुनेछ, अर्को कुरा चाहिँ तपाईको 2078-79 भन्दा पहिलाको वर्षहरूको आय विवरणहरू बुझाउनु पर्ने छैन, त्यो सबै छुट हुनेछ। त्यसैगरी आर्थिक विधेयक 2081 को दफा 23 मा भएको व्यवस्था जुन छ त्यसमा चाहिँ आय विवरण बुझाउन बाँकी करदातालाई छुट छ। तपाई स्थायी लेखा नम्बर लिई आय विवरण बुझाउन बाँकी रहेको करदाताको आय विवरण सो आय विवरण अनुसारले आयकर र सोमा लाग्ने ब्याजको 25% ले हुने रकम विक्रम सम्वत 2081 साल फागुन मसान्तसम्म बुझाएमा सोमा लाग्ने शुल्क तथा बाँकी ब्याज मिना हुनेछ। यसमा चाहिँ तपाईहरूको शुल्क जुन छ त्यो चाहिँ 100% छुट हुनेछ र ब्याज जुन छ त्यो चाहिँ 75% ले छुट हुनेछ। मात्र तपाईले लाग्ने कर र 25% ब्याज तिर्दा तपाईले छुट, अरू चाहिँ छुट पाउनुहुनेछ। त्यसै गरी आर्थिक विधेयक 2081 को दफा 24 मा भएको व्यवस्था, यसमा चाहिँ मूल्य अभिवृद्धि कर जुन भ्याट छ, भ्याट विवरण पेश नगर्ने करदाताहरूको लागि छुट। विक्रम सम्वत 2080 साल असार मसान्तसम्मको मूल्य अभिवृद्धि कर विवरण पेश नगर्ने मूल्य अभिवृद्धि करमा दर्ता भएका करदाताले आफूले बुझाउनु पर्ने कर विवरण सो कर विवरण अनुसारको कर र सोमा लाग्ने ब्याजको 50% ले हुने रकम विक्रम सम्वत 2081 साल फागुन मसान्तभित्र बुझाएमा सोमा लाग्ने जरिवाना, थप दस्तुर र बाँकी ब्याज मिना हुनेछ। यसमा चाहिँ तपाईहरूले जरिवाना चाहिँ मिना हुनेछ, थप दस्तुर मिना हुनेछ र ब्याजको 50% चाहिँ मिना हुनेछ। यदि तपाईहरूले 2080 मसान्तसम्मको चाहिँ त्योभन्दा अगाडिको जुन भ्याट विवरण बुझाउनु पर्ने छ त्यो बुझाउनु भएको छैन भने चाहिँ अब बुझाउनु भयो भने तपाईहरूलाई यो छुटहरू हुनेछ, जुन जरिवाना, थप दस्तुर र बाँकी 50% ब्याज चाहिँ के हुनेछ, छुट हुनेछ। यहाँ एउटा उदाहरण दिएको छ। जस्तै तपाईले 2076, 74, 75 देखिको आय विवरण बुझाउन बाँकी छ। मानौँ तपाईको कारोबार 10 लाख रुपियाँ मात्र छ। यसको मतलब तपाईले डे वान विवरण आय पेश गर्नुपर्ने हुन्छ। छुट सुविधा नभएको भए तपाईले अहिले विवरण बुझाउँदा कर, ब्याज र ढिला शुल्क गरेर तपाईले तल देखाए अनुसारको कर बुझाउनु पर्ने हुन्छ, जसमा चाहिँ जम्मा तपाईहरूको कर 22,000, त्यसैगरी ब्याज 12,227, ढिला शुल्क 26,600 गरेर टोटल जम्मा तपाईको कर हुन आउँछ 61,827.60। र यदि तपाईले अहिलेको छुट सुविधा लिनुभयो भने तपाईले कति तिर्नु पर्न आउनेछ त? यदि तपाईले अहिलेको छुट सुविधाको लाभ उठाउँदै तपाईले विवरण बुझाउनु भयो भने चाहिँ तपाईले तिर्नुपर्ने कर कति हुन्छ ल हेरौँ है त। अब यसमा तपाईको आय वर्षदेखिको जम्मा कर तपाईको 22,000 हुन आउनेछ। त्यसैगरी ब्याज तपाईको छुटले गर्दाखेरि 3,056 रुपियाँ आउने हुने गर्छ र ढिला शुल्क तपाईले तिर्नुपर्ने हुँदैन, त्यसको 0 हुन्छ र जम्मा कर तपाईले तिर्नुपर्ने 25,056 टोटल हुन आउँछ। तपाईले यहाँबाट देख्न सक्नुहुन्छ, तपाईले छुट नहुँदा तपाईले 61,800 तिर्नुपर्ने हुन्थ्यो भने छुटको सुविधा लिँदा तपाईले मात्र 25,000 रुपियाँ तिरे पुग्छ। साथीहरू, यी चाहिँ फर्म छन्, तपाईले जुन सुविधा लिनको लागि कर कार्यालयमा गएर भर्नुपर्ने फर्म हुन्। यसमा चाहिँ तपाईले डिटेल्स हाल्नुपर्ने हुन्छ, कहिलेदेखिको कर के, कहिलेको विवरण, कहिले के भन्ने कुराहरू सबै त्यो यो सुविधा पाऊँ, यो छुट पाऊँ भनेर तपाईहरूले निवेदन हाल्नुपर्ने हुन्छ र त्यही बापत तपाईहरूले छुट पाउनुहुनेछ। साथीहरू, आजै विवरण र कर दाखिला गरी मौकाको सदुपयोग गरौँ। यो सहुलियत विक्रम सम्वत 2081 साल फागुन मसान्तसम्म मात्र काम रहनेछ। साथीहरू, आजलाई चाहिँ म यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गरेर बताउन नभुल्नुहोला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।